स्पेसिफिक इनर्जीको बारेमा आज चाहिँ हामी डिस्कस गर्छौँ होइन। पहिलो प्रथम त हामीले स्पेसिफिक इनर्जीलाई एक्स एक्सिसमा भ्यू गर्छौँ। हामीले स्पेसिफिक इनर्जी भनेको के हो भने थाहा छ भने I plus V square by 2g भन्ने हुन्छ होइन। यसलाई अझ थप गर्ने भने Q square by A square 2g भन्ने हुन्छ होइन। अझ यसलाई उ गर्दाखेरि I plus Q square by V square I square into 2g भन्ने हुन्छ होइन। अब something V by Q by A को यसरी आयो र ए भनेको बिआई भन्ने यसरी आएको होइन। अब हामीले यो त हामीलाई थाहा भइसक्यो होइन। अब स्पेसिफिक इनर्जी भनेको दुईवटा कुरामा छ, एउटा डेप्थ र एउटा चाहिँ भेलोसिटी हेड होइन, जस्तै प्रेसर हेड र डेप्थ, किनकि हामीले त यो यसरी ड्याटमलाई चाहिँ कन्सिडर गरेर माने हुन्छौँ होइन। आज हामी एउटा स्पेसिफिक क्वेरीलाई अथवा क्युरियोसिटीलाई चाहिँ हामी सोल्भ गर्ने ट्राई गर्छौँ होइन। एउटा के छ भने तपाईँको जस्तै सब क्रिटिकल फ्लोको लागि डेप्थ बढाउँदै गर्दाखेरि स्पेसिफिक इनर्जी पनि बढ्छ, तर सुपर क्रिटिकल फ्लोको लागि चाहिँ डेप्थ चाहिँ बढाउँदै गर्दाखेरि इनर्जी चाहिँ घट्छ। किन त? यो क्वेसनको हामीले एन्सर गर्न जाँदैछौँ है त। अब हेरौँ है त। अब let's see, हामीसँग एउटा इक्वेसन छ होइन, जस्तै यो इक्वेसन छ I plus Q square V square I square by 2g भन्ने छ होइन। हामीले अब यो ग्राफलाई एकदम ध्यान दिने है त, ग्राफलाई एकदम ध्यान दिने। जस्तै सब क्रिटिकल जोन छ होइन, सब क्रिटिकल जोन जस्तै यो जोन छ, सुपर क्रिटिकल जोन छ होइन। अब सब क्रिटिकल यो भनेको जस्तै यस्तो पोइन्ट हो जहाँ कि इनर्जी मिनिमम हुन्छ भने त्यसलाई सुपर के अरे क्रिटिकल जोन भन्छ होइन। यो जोनलाई जहाँ इनर्जी मिनिमम हुन्छ नि यहाँनिर। अब हेरौँ है त, यो लाइन भनेको ई बराबर ऐको लाइन हो होइन। Specific energy directly proportional I भने ऐ बराबर एमएक्स प्लस सीको स्ट्रेट लाइन हुने भयो होइन, 45 डिग्री नै हुने भयो। यो भनेको त हाम्रो ई बराबर भी स्क्वायर बाई टू जीको लाइन हो। यो भनेको सर्टेन पाराबोलिक लाइन हुने भयो नि त, पाराबोलिक हुने भयो, किनकि पाराबोलाको इक्वेसनै होल्ड गर्छ यसले। भी स्क्वायर भनेको लगभग लगभग सेकेन्ड डिग्री हुने भयो होइन। अब एउटा कुरा के छ भने हेर है, जस्तै सुरुमा क्रिटिकल सब क्रिटिकल जोनमा चाहिँ ऐको भ्यालु सानो सानो छ है, सानो सानो छ, बिस्तारै सानो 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 हुँदै गइरहेको छैन। तर भेलोसिटी हेड चाहिँ हेर त, हाम्रो भेलोसिटी हेड चाहिँ बढी बढी छ होइन, बढी बढी छ, यो कुरा बुझ्नु पऱ्यो होइन। त्यस कारणले गर्दा अब चाहिँ हाम्रो सब क्रिटिकल जोनमा चाहिँ ऐ चाहिँ जति बढाए पनि, ऐ जति बढाए पनि, जस्तै अब सानो छ, ऐ त स्मल छ नि, स्मल चेन्ज हुन्छ जति बढाए पनि सब क्रिटिकल जोनमा होइन। अब यो त सुपर क्रिटिकल जोनमा यति धेरै ठुलो छ, यति यति धेरै ठुलो छ। त्यस कारणले गर्दा यहाँनिर एउटा लजिक मात्र के हो भने हामीले इक्वेसनबाट डाइरेक्टली म्याथमेटिकल सोल्भ गर्छौँ। जस्तो कि अब सब क्रिटिकल जोनमा चाहिँ हाम्रो ऐ चाहिँ एकदम मिनिमम हुन्छ, जस्तो कारणले गर्दा भेलोसिटी जस्तै ऐ स्क्वायरको टर्ममा जस्तै हामीले ऐ त बढायौँ होइन, यो बढायौँ हुँदैन, यो सानो रूपमा बढ्छ क्या, इन्भर्स ऐ स्क्वायरको इन्भर्समा छ होइन। यहाँनिर ऐ स्क्वायरको इन्भर्समा भएको कारणले गर्दा सानो बढाउँदा पनि धेरै असर गरेन, त्यही कारणले गर्दा डेप्थ बढाउँदा चाहिँ भेलोसिटी जस्तो टोटल स्पेसिफिक इनर्जी बढ्छ। तर चाहिँ अब हामीले यही कुरा I plus Q square V square I square 2g equal to ES छ होइन। अब यही कुरा हामीले हेरौँ है, यही कुरा हेरौँ। जस्तै यहाँनिर के हुन्छ भनेपछि यहाँ सुइँ बढ्यो नि ऐ, यो के त सुपर क्रिटिकल जोनमा ऐ त इन्भर्स छ, त्यही पनि स्क्वायरमा भनेपछि त यो झ्याम्मै बढ्दै गर्दाखेरि क्रिटिकल भेलोसिटी झ्याम्मै घटिहाल्छ नि। त्यस कारणले गर्दा चाहिँ सब क्रिटिकल जोनमा चाहिँ डेप्थ बढाउँदा स्पेसिफिक इनर्जी पनि बढ्छ, सुपर क्रिटिकल जोनमा चाहिँ डेप्थ बढाउँदै गर्दाखेरि के त स्पेसिफिक घट्छ। यही नै रिजन हो है त। अनि अर्को कुरा चाहिँ म फाइनली यसलाई सर्ट समराइज गरिहालेँ होइन। अब यसलाई डिस्क्राइब गर्दाखेरि के के कुरा पोइन्ट ध्यान दिने भन्ने कुरा छैन। सुरुमा चाहिँ एउटा के के ध्यान दिने भने यसलाई चाहिँ सुरुमा ध्यान दिनुपर्ने कुरा के भने यसको लाइनको ग्राफको बारेमा डिस्क्राइब गर्ने। जस्तै ई बराबर वाइ जस्तै स्ट्रेट लाइन हुन्छ, जस्तै डेप्थको कर्भ होइन, डेप्थ र इनर्जी भेलोसिटी हेड र उसको चाहिँ पाराबोलिक हुन्छ भनेर एउटा पोइन्ट यहाँ भइहाल्यो होइन। दोस्रो कुरा के भनेपछि यहाँनिर जस्तै सर्टेन एउटा पोइन्ट सीमा जस्तै ए बी पोइन्ट सीमा चाहिँ इनर्जी मिनिमम हुन्छ, त्यसलाई क्रिटिकल डेप्थ भन्छ होइन। ऐसीको बारेमा दुईवटा पोइन्ट भइहाल्यो होइन। तेस्रो पोइन्टमा योलाई चाहिँ हामीले के भन्छ, दुईवटा सेम जस्तै दुईवटा डिफ्रेन्ट ऐएन र ऐ टूमा I1 र I2 जुन डेप्थ छ नि, दुईवटा डेप्थमा चाहिँ इनर्जी त हेर्दा इनर्जी त ए लाइन भनेको इनर्जीको लाइन हो नि त, इनर्जीको लाइनमा सेम हुन्छ। त्यसलाई कन्जुगेट डेप्थको कुरामा, कन्जुगेट डेप्थमा यी दुईको बारेमा तिनवटा पोइन्ट भइहाल्यो होइन, यी दुईटो बारेमा तिनवटा पोइन्ट भइहाल्यो। अर्को चाहिँ यो सब क्रिटिकल जोन्स, क्रिटिकल जोनको बारेमा कति चारवटा पोइन्ट भइहाल्यो होइन। अर्को चाहिँ कुरा चाहिँ हाम्रो डेप्थ अर्थात् फ्राउड नम्बरको बारेमा गऱ्यो भने पाँचवटा पोइन्ट भइहाल्यो। अर्को अघि हामीले डिस्कस गरेको छवटा पोइन्ट भइहाल्यो। यति नै इनफ छ स्पेसिफिक इनर्जी कर्भको लागि डिस्क्राइब गर्नको लागि, बुझ्नको लागि होइन। That's enough. Thank you for watching.